मुलुक सङ्घीयतामा प्रवेश गरेसँगै केन्द्रका धेरै अधिकार स्थानीय तहलाई प्रत्यायोजन गरिएको छ। परिणामस्वरूप पछिल्लो समयमा समुदायले स्थानीय तहबाट धेरै किसिमका सेवाहरू लिने अवसर पाइरहेका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ स्थानीय तहलाई कतिपय महत्त्वपूर्ण अधिकार दिएर जनउत्तरदायी बनाउँदा अहिले स्थानीय आवश्यकता र जनचाहना अनुसारका पूर्वाधारका विकासमा धेरै आशा लाग्दा प्रगतिहरू देख्न सकिन्छ। बरथवा नगरपालिका वडा नम्बर 3 ले पनि यो कुरालाई प्रमाणित गरिदिएको छ। सीमित स्रोत साधनलाई उच्चतम प्रयोग गर्दै यो वडाले पूर्वाधार विकासमा थुप्रै आशा लाग्दा कामहरू गरेको छ। राज्य पुनर्संरचनाका क्रममा विक्रमसम्म 2072 साल असोज 1 गते प्रदेश नम्बर 2 अन्तर्गत रहेको सर्लाही जिल्लाका साबिकका मूर्तिया, हजरिया र लौकट गाविसलाई समायोजन गरी बरथवा नगरपालिका गठन गरिएको हो। यो नगरपालिकालाई 18वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। यिनै 18वटा वडाहरूमध्ये वडा नम्बर 3 पनि एक हो। बरथवा नगरपालिकाका 18वटा वडामध्ये जनसङ्ख्या र क्षेत्रफलका हिसाबले वडा नम्बर 3 सबैभन्दा ठूलो वडा हो। यो वडामा 1033 घरधुरीको बसोबास रहेको छ। बरथवा नगरपालिकाका वडा नम्बर 1, 2, 6, 7, 14 र 15 सँग यस वडाको सिमाना जोडिएको छ।
यो वडा नम्बर 3 बरथवा नगरपालिकाको सबैभन्दा 18वटा वडामध्ये ठुलो वडा पनि हो। क्षेत्रफल पनि यसको ठुलै छ र जनसङ्ख्या पनि बढी नै छ। मेरो यो 3 नम्बर वडामा 1033 तपाईँको घरधुरी छ र परिवार सङ्ख्या तपाईँको 1254 रहेको छ। र यो वडाले तपाईँको 1 नम्बर वडा, 2 नम्बर वडा, त्यसपछि 6 नम्बर वडा, 7 नम्बर वडा, 15 नम्बर वडा र 14 नम्बर वडालाई छोएको छ। र 4 नम्बर वडा जुन 4 नम्बर वडा छ यो 3 नम्बर वडाको लगभग बिचमा छ।
चन्द्रबहादुर कुशवाहा वडा अध्यक्षको रूपमा निर्वाचित भएर आइसकेपछि विकास निर्माणको क्षेत्रमा यो वडाले फड्को मारेको छ। निर्वाचित भएको करिब 5 वर्ष पुरा हुनै लाग्दा चुनावमा जनतासँग गरेका प्रतिबद्धता प्राय सबै पुरा भएका छन्। सडक, कृषि, स्वास्थ्य, शिक्षा, भौतिक निर्माण जस्ता क्षेत्रमा उल्लेख्य प्रगति भएका छन्। स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि यस वडाका सबैजसो सडकहरू साँगुरा थिए। बर्सातमा हिलो र हिउँदमा धुलोले यहाँका जनता आजित भएका थिए। तर स्थानीय तहमा जनप्रतिनिधिको आगमनपछि करिब 1450 मिटर सडक ढलान भइसकेको छ भने बाँकी सबै सडकमा ग्राभेल भइसकेको छ। यस्तै 2 किलोमिटर सडक पिच गरिएको छ भने बाँकी सडक पनि छिट्टै पिच गर्ने वडा अध्यक्षको योजना छ। सडक पूर्वाधार स्तरोन्नतिका क्रममा कतिपय स्थानमा ससाना पुल तथा कलभर्टको निर्माणको काम समेत गरिएको छ। अहिले यस वडाको सडकमा यातायातका साधन सञ्चालन गर्न र हिन्डुल गर्न समस्या छैन।
बाटो ढलान तपाईँको मैले चाहिँ लगभग लगभग 5 ठाउँ अहिलेसम्म भइसकेको छ। एक ठाउँ 84 साबिक 6 नम्बर वडा पर्छ, अहिलेको 3 नम्बर वडा हाल। 84मा एक ठाउँ तपाईँको 100 मिटर ढलान भएको छ। त्यसपछि आएर साबिक 5 नम्बर हाल 3 नम्बर राजेन्द्र खत्रीको गाउँमा एक ठाउँ ढलान भएको छ, त्यहाँ लगभग लगभग 450 मिटर ढलान भएको छ। त्यसपछि 3 नम्बर एउटा खर्काटोल भन्ने छ एक ठाउँ, लगभग त्यहाँ 350 मिटर ढलान भएको छ। एउटा दलित बस्ती छ पासमान टोल, लगभग त्यहाँ 400 मिटर ढलान भएको छ। र अर्को छ एक ठाउँ दलित बस्ती नै हो, तपाईँको चाहिँ त्यसलाई पोखरी टोल भन्छ अहिले, त्यहाँ पनि लगभग ढलान भएको छ 250 मिटर जति, लगभग 1400-1500 मिटर ढलान भएको छ। र तपाईँको पिच भर्खरै सुरु भयो 84 तिन मुहानदेखि मोहन, तिन मुहानदेखि 84 हुँदै मोहन चोकसम्म हुँदैछ, बिचमा अहिले रुकेको छ। लगभग 1.5 किलोमिटर जति ढलान भइसक्यो र बाँकी हुँदैछ। त्यसपछि कार्तिकदेखि फेरि भुवनेश्वरी मन्दिरदेखि पिपरा बजारसम्म मेरो चाहिँ 15 र 3 नम्बरको सिमाना हो, त्यो पिच हुँदैछ। र भुवनेश्वरी मन्दिरदेखि तपाईँको चाहिँ साबिक 5 नम्बरको खुर्कोटी माझी टोलमा त्यहाँनिर 500 मिटर पिच हुँदैछ। र मेरै 3 नम्बर वडामा चाहिँ हाम्रो उपमेयर दिदी हुनुहुन्छ सीता माझीज्यू, उहाँको गाउँदेखि बरथवासम्म त्यो पनि कार्तिक पछाडि लगभग पिच सुरु हुँदैछ। र रह्यो ग्राइबिलको कुरो, लगभग ग्राइबिल त धेरै नै भइसक्यो, अब त्यो म अन्दाज गरेर पनि भन्न सकिनँ। लगभग बाटो जति बाँकी थिए लगभग धेरै नै भइसक्यो। 3-4 वटा जति बाँकी छ मेरो, जुन माटो मात्रै छ त्यहाँ ग्राइबिल कहिले पनि हालेकै छैन, त्यसलाई यो वर्षको जुन योजनामा पैसा राखेको छु त्यो पनि यो वर्ष हुँदैछ। र लगभग लगभग यो 5 वर्ष मेरो अवधिमा कहीँ पनि माटो भएको बाटोको अवस्था नहोला। लगभग सबै बाटोमा ढलान गर्न नसके पनि, पिचिङ गर्न नसके पनि ग्राइबिल चाहिँ हुन्छ।
यस ओडामा सरस्वती मावि, भगवती प्रावि, 84 प्रावि गरी 3वटा सामुदायिक विद्यालय छन्। वडाध्यक्षको पहलमा भगवती प्राविको वरिपरि तारबार गरी गेट लगाइएको छ, जसले गर्दा विद्यार्थीले सुरक्षित तरिकाले पढ्न र सिक्न पाएका छन्। यस्तै ओडाकै पहलमा अतिक्रमण भएको 84 प्राविको जग्गा फिर्ता लिइएको छ। सरस्वती माविमा साइकल पार्किङका लागि टहरो निर्माण गर्न लागि छ। तराईको जिल्ला भए पनि यहाँको शैक्षिक अवस्था केही कमजोर छ। विद्यार्थीको अनुपातमा शिक्षक र भौतिक पूर्वाधारको अभाव यहाँका विद्यालयको मुख्य चुनौतीको रूपमा रहेका छन्।
पढाइ लेखाइको अवस्था राम्रो छ, विद्यार्थीको चाप अत्याधिक छ। विद्यार्थीको चापको कारणले गर्दाखेरि शिक्षकको सङ्ख्या पुगिरहेको छैन, कक्षा कोठाको सङ्ख्या पुगिराखेको अवस्था छैन, जसले गर्दाखेरि सेक्सन गर्नुपर्ने कक्षाहरूलाई पनि सेक्सनमा नछुट्याइकन ठुलो सङ्ख्यामा एउटै कोठामा विद्यार्थी राखेर पढाउनु पर्ने बाध्यता छ र आफ्नो तवरले सरहरू सबैजनाले मेहनत गरेर पढाइ लेखाइलाई राम्रो बनाउने हदसम्मको प्रयास गरिराख्नु भएको छ।
वडा कार्यालयको एकल प्रयासले मात्रै शिक्षा क्षेत्रको यो समस्या समाधान गर्न सम्भव छैन। यसका लागि नगरपालिका, प्रदेश र सङ्घीय सरकारको सहयोगको अपेक्षा गरिएको छ।
मेरो वडामा यो बडथवा 3 नम्बर वडामा लगभग 3टा मेरो वडामा स्कुल पर्छ। श्री सरस्वती मावि, भगवती प्रावि स्कुल, 84 प्रावि स्कुल, 3टा स्कुल छ। शिक्षामा मैले लगभग भगवती प्रावि स्कुल जुन थियो, हिजोको अवस्था स्कुलको साह्रै नै नाजुक थियो। स्कुलमा वाल त थियो, तर बच्चाहरू गेटबाटै भाग्थ्यो, वालबाटै भाग्थ्यो, गेट पनि थिएन। त्यो स्कुलमा हिजोको अवस्था वरपरको जे बस्तीहरूबाट भैँसी बान्ने, बाख्रा चराउने, भैँसी चराउने कामहरू हुन्थ्यो, फोहोर गर्थ्यो। त्यो अवस्थालाई रोक्नको लागि भगवती प्रावि स्कुलमा मैले चाहिँ वालमा घेराबेरा लगाएँ तारका व्यवस्थित पाराले र गेट पनि लगाएको छु र जस्ताहरू पनि पुरै कुहिएर खत्तम भएको थियो, माथि टिनको छाना पनि लगाएका छौँ र स्कुलहरू जम्मै टुटे फुटेका थिए, सबै मर्मत गरेर भुइँहरू सबै त्यतिकै थिए, भुइँ ढलान पनि गरियो। एकदम अहिले हिजोको अवस्था र अहिलेको अवस्था हेर्दा धेरै राम्रो अवस्था छ र अलिकति त्यहाँ काम पनि बाँकी छ। त्यो चौरीमा अलिक खाल्टाखुल्टी छ, यसपाल त्यसलाई माटो हुरेर त्यसलाई सम्याउने काम पनि गर्छु भन्ने कुराहरू छ।
स्थानीय सरकार आउनुभन्दा अगाडि यहाँ चारवटा वडामा एउटा मात्रै स्वास्थ्य चौकी रहेकोमा अहिले एक वडा एक स्वास्थ्य चौकीको व्यवस्था गरिएको छ। वडा नम्बर 3 मा पनि सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आफ्नै वडामा स्वास्थ्य चौकी स्थापना भएपछि स्थानीयले सहज रूपमा स्वास्थ्य उपचारको सेवा लिने अवसर पाएका छन्।
स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि हजरिया गाविसमा एउटा स्वास्थ्य चौकी थियो, हजरिया बजार भन्ने ठाउँमा, र अहिले हजरिया गाविस चारवटा वडामा परिणत भएको छ। चारवटा वडाकै स्वास्थ्य चौकी लगभग एक वर्ष अगाडिसम्म हजरिया बजारमै थिए र अहिले हामी सबैजनाले स्वास्थ्य इकाइ आफ्नो आफ्नो वडामा एक वर्षदेखि चलाइरहेका छौँ र स्वास्थ्य भवन पनि हाम्रो लगभग लगभग तयारी हुन लागेका छन्। अहिले जे जे भए पनि भाडामै राखेर भए पनि कोठा लिएर हामीले चाहिँ स्वास्थ्य इकाइ चलाएका छौँ र लगभग यो कार्तिक महिनासम्म स्वास्थ्य भवन पनि तयार हुन्छ। भवन तयार भइसकेपछि आफ्नै भवनमा स्वास्थ्य इकाइ चल्छ र पहिला हजरिया बजार जानु पर्थ्यो मान्छेहरूलाई भने अहिले आफ्नै वडामा आइसकेपछि सबैजना खुसी नै छन्, खुसी नै भएका छन्।
वडा कार्यालयबाट अब यहीँ चाहिँ तपाईँको स्वास्थ्य भवन बन्दैछ। हुन त सब काम भइसकेछ, अलिकता बाँकी छ। यसपालि पनि उहाँले बजेट छुट्याउनु भएको छ 5 लाख रुपियाँ त्यही स्वास्थ्य एकाइको लागि नै। त्यो पैसाले औषधि किन्ने, भनौँ यही एकाइमा काम लगाउने, त्यो पैसाको खर्च चाहिँ यही आधारभूत एकाइमा काम।
कृषिका हिसाबले यो वडा निकै अगाडि छ। यहाँ उखु, धान, मकै, गहुँ, आलु, दलहन लगायतका अन्न बालीको उत्पादन राम्रो हुन्छ। कृषि उपजलाई सहज बजारीकरणका लागि यस वडामा आवश्यकता अनुसार ठाउँ ठाउँमा कृषि सडकहरू खोलिएका छन्। यो वडाका कतिपय कृषकले व्यावसायिक रूपमा भैँसी तथा गाई पालन समेत गरेका छन्। गाउँका कतिपय कृषकले आय आर्जनका लागि माछा पालनको काम समेत गर्दै आएका छन्। आर्थिक स्रोतको सीमितताले गर्दा सोचेअनुसार कृषि क्षेत्रमा लगानी गर्न अझै सकिएको छैन। तर पनि अधिकांश नागरिकको आर्थिक उपार्जन र जीविकोपार्जन कृषि पेसा नै रहेकोले वडा कार्यालयले यसलाई निकै प्राथमिकता दिएको छ। वडावासीले फेरि पनि एक कार्यकाल जनप्रतिनिधिका रूपमा आफूलाई चुनेमा कृषि क्षेत्रमा राम्रो प्रगति गर्ने वडा अध्यक्ष चन्द्रबहादुर कुशवाहा बताउनुहुन्छ।
सर्लाहीको बडथुवा नगरपालिका भनेको एउटा सानो पन्जाबै हो र यहाँ खेती भन्नाले यहाँनिर तपाईँको धान, मकै, उखु त्यति मात्रै होइन, यहाँनिर मकै, आलु तपाईँको एकैचोटि लाउँदा पनि सोचे जस्तो चाहिँ राम्रो बाली हुन्छ। आलु पनि हुन्छ राम्रोसँग, मकै पनि राम्रैसँग हुन्छ, उखु पनि हुन्छ, मसुर पनि हुन्छ, गहुँ लगाए गहुँ पनि हुन्छ। कुनै किसिमको यहाँनिर यहाँ केही नहुने भनेको त्यो स्याउ सुन्तला मात्रै हो, अरू चिज सबै चिज जे पनि एकदम राम्रोसँग हैन, एकदम राम्रोसँग फल्छ। तपाईँको धान तपाईँको 5 मनको एक कट्ठामा 5 मनसम्म फल्छ, तपाईँको मकै एक कट्ठामा 4 कुइन्टलसम्म फलाइरहेछ र फल्छ पनि। आलुको त कुरै छोडिदिनु तपाईँको हैन, धुरमा 10 मन आलुसम्म फल्छ 4 कुइन्टलसम्म। भनेपछि यो ठाउँ भनेको कृषिको लागि धेरै राम्रो उपयुक्त ठाउँ हो। कृषिको क्षेत्रमा अहिलेसम्म मैले कृषि बाटोभन्दा अरू काम गर्न सकिरहेको छैन, किनभने यो यस्तो छ कि यो ओडा तपाईँको एकैचोटि मेची महाकाली जस्तो छ है। अब पैसा बजेट आउँदाखेरि ओडा अनुसारको पैसा दिएको भए अलिक केही विकास हुन्थ्यो होला मेरो ओडामा पनि। र त्यो जुन बजेट विनियोजन गर्दाखेरि सबै वडालाई चाहिँ बराबर तरिकाले दिनुभएको हुनाले लगभग मैले कृषि क्षेत्रमा सडकभन्दा अरू काम गर्न सकिरहेको छैन। फेरि पनि यो 5 वर्ष गइसकेपछि आउने कार्यकालमा फेरि मैले चाहिँ चुनाव जितेर आएँ भने, जनताले जिताए भने म किसानको लागि, कृषि क्षेत्रको लागि मैले गर्नुपर्ने कुरोहरू गर्छु भन्ने एउटा चाहिँ आशा राखेको छु।
स्थानीय स्तरमा उत्पादित कृषि उपजको बिक्री वितरणका लागि स्थानीय पिप्रा भित्तामा कृषि बजारको व्यवस्था गरिएको छ। यो बजार व्यवस्थित नहुँदा कृषकहरूले निकै सास्ती खेपिरहेका थिए। त्यसैले वडा नम्बर 3 र 15 का जनप्रतिनिधिहरू एक आपसमा मिलेर यसको राम्रो व्यवस्थापन गरेका छन्, जसले गर्दा अहिले यहाँका किसानलाई कृषि उपज बिक्री वितरण गर्न निकै सहज भएको छ।
हाम्रो यो पिप्राभित्ता बजार पहिलाभन्दा अलि व्यवस्थित भएको छ। अब यसलाई व्यवस्थित गर्नमा हाम्रो वडा अध्यक्षहरूको ठुलो हात छ। जस्तै हाम्रो 3 नम्बरको वडा अध्यक्ष चन्द्रबहादुर कुशवाहा र हाम्रो 15 नम्बरको वडा अध्यक्ष रामबहादुर चौधरीको संयुक्त पहलमा नगरपालिकाको बजार व्यवस्थापन भन्ने बजेटको शीर्षकबाट यहाँ हाम्रो यो ढलान कार्य भएको छ। यो कृषि बजार हो। यसमा यो ढलान भइसकेपछि हाम्रो यहाँका किसानहरूलाई बजारमा व्यापार गर्नलाई सजिलो भएको छ।
सडक, शिक्षा, स्वास्थ्य, खानेपानी तथा भौतिक पूर्वाधारका क्षेत्रमा विभिन्न काम गरेको यस वडाले मठ मन्दिर, धर्मशाला निर्माणमा पनि जोड दिएको छ। यस वडाभित्र एउटा धर्मशाला निर्माणको कार्य पूरा भई सञ्चालनमा आइसकेको छ भने बाँकी 6वटा पनि आफ्नै कार्यकालभरि सञ्चालनमा ल्याउने वडा अध्यक्षको योजना छ। त्यसैगरी यो वडाले 3वटा मन्दिर निर्माण गरिसकेको छ भने वडामा केटाकेटीदेखि वृद्धावृद्ध समेत बस्न मिल्ने गरी 3वटा प्रतीक्षालय समेत बनाइएको छ।
मेरो वडामा लगभग 3 ठाउँ मन्दिर राम्रै बनेको छ। अब जनताहरूको माग पनि हुन्छ, यहाँ यसो गर्नु पाए हुन्थ्यो, यहाँ मन्दिर बनाउनु पाए हुन्थ्यो, यहाँ त्यो गर्नु पाए हुन्थ्यो। उहाँहरूको माग अनुसार हामीले मन्दिरहरू निर्माण गरेका छौँ। लगभग 3 ठाउँ मन्दिर लगभग तयार भइसकेको छ र एउटा दुर्गा मन्दिर एउटा कार्यालय अगाडि फेरि पनि बन्दैछ। र यो कुरा प्रतीक्षालयको, प्रतीक्षालय त अझै अनिवार्य चोक चोकमा हुनुपर्छ। अहिलेसम्म मेरो वडामा 3टा प्रतीक्षालय बनेको छ र राम्रैसँग बनेको छ, राम्रै छ, अहिलेसम्म सबैले राम्रै छ भनेछ।
वडाले महिलाहरूका लागि हरेक वर्ष कुनै न कुनै सिपमूलक तथा क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गर्ने गरेको छ। पेपर बनाउने, मुडा बनाउने साथै सरसफाई सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ। यो सँगै बाल विकास सम्बन्धी विभिन्न कार्यक्रम पनि गरिएको छ।
हरेक वर्ष चाहिँ हामीले यहाँको महिला दिदीबहिनीहरूको लागि चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू, जस्तै तपाईँको यो पेपरको ब्याग भयो, यो मुढा बनाउने सिपमूलक तालिम भयो, योहरू समय समयमा दिएकै छौँ। अनि यो कोरोना सम्बन्धी, यो सरसफाइ सम्बन्धी पनि हामीले गरेकै छौँ। तपाईँको एनजिओहरू संस्थाहरूसँग मिलेर तपाईँको बाल विकासको कार्यक्रमहरू पनि समय समयमा गरेकै छौँ। हरेक वर्ष हामीले महिला दिदीबहिनीहरूको लागि, महिला अभिवृद्धिको लागि एउटा न एउटा कार्यक्रम हामीले छुट्याएकै हुन्छौँ।
स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि र निर्वाचित जनप्रतिनिधि आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्नै लाग्दा यस वडामा भएका विकास निर्माणका गतिविधिलाई तुलना गर्दा धेरै फरक पाउन सकिन्छ। यस वडामा सेवाग्राहीको काम नभएको तथा जनप्रतिनिधि र कर्मचारीलाई नभेटेको भन्ने जस्ता गुनासो अहिलेसम्म नआएको वडाध्यक्ष बताउनुहुन्छ। यसकारण पनि यो वडा जनताको कार्य सम्पादनमा छिटो र छरितो छ भन्न सकिन्छ।
पहिला स्थानीय तहको चुनाव नहुँदाखेरि वास्तवमा समस्यै हुन्थ्यो, किनभने कर्मचारीहरू पनि लगभग लगभग थोरै नै थिए। कर्मचारीहरूलाई दोष दिनुभन्दा पनि काम धेरै, कर्मचारी थोरै, बिचरा कसरी भ्याउँछ उहाँहरूले पनि। किनभने हिजोको अवस्था हजरिया गाविसमा हाम्रो 4वटा वडा भएको छ अहिले, जुन 1 2 3 4। हिजोको अवस्थामा चाहिँ 4वटा वडाको एकै ठाउँ काम हुन्थ्यो, किनभने एकजना सचिवले 4वटा वडाको काम गर्थ्यो भने अहिले 4वटा वडामा 4जना सचिव छन् एउटा गाविसमा। त्यसले गर्दा पनि हुनसक्छ। र बरथवा नगरपालिका हाम्रो 3 नम्बर वडामा मलाई लाग्छ आजसम्म कसैले पनि कि गएर 2 घन्टा लगाइदियो, अध्यक्षलाई भेटेन, सचिवलाई भेटेन, काम भएन, आजसम्म त्यस्तो गुनासो लगभग कसैले गर्नु परेको छैन होला। किनभने हामी 10 बजे यहाँ आउँछौँ, कहिलेकाहीँ 5 बज्छ काम गर्दा गर्दै। बरथुवा नगरपालिकामा 3 नम्बरमा जति काम हुन्छ अरू 17वटा वडामा यति काम सायद नहुन सक्छ, किनभने यहाँ जनसङ्ख्या पनि बढी छ। 3 नम्बर वडा 18वटा वडाभन्दा ठुलो वडा पनि हो र हामीलाई कुनै बेला कहीँ जानु पर्यो भने पहिला हामी सोच्छौँ, हामी बाहिर गयो भने जनताको काम कसरी हुन्छ। त्यसले गर्दा हरेक कुरोलाई थाती राखेर जनताको लागि, कामको लागि हामी जहिले पनि तयारी छौँ।
ओडाबाट ओडावासीलाई दिइने दैनिक सेवाहरू सहज रूपमा उपलब्ध गराइरहेको र जनप्रतिनिधि आएपछि ओडा कार्यालयबाट हुने कामका लागि कसैले पनि दुःख पाउनु परेको छैन। स्थानीय मात्रै होइन, जनप्रतिनिधिसँग काम गर्दा कर्मचारीले पनि सहज महसुस गरेका छन्।
जनप्रतिनिधिसँग चाहिँ काम गर्दाखेरि चाहिँ हामीलाई धेरै उ छ, सजिलो छ, किनभने जनताको तपाईँको यताउताको लफडादेखि लिएर हामीलाई केही टेन्सनै हुँदैन। हामीले खालि उहाँको मातहतमा बसेर हामीले काम गर्ने हो, हैन। र हामीले चाहिँ अब उहाँले तपाईँको राजनीतिक तौरबाट उहाँहरू आउनु भएको छ भने हामीहरू त नेपाल सरकारको उसबाट आएको हुन्छौँ, होइन। हामीले चाहिँ नियमको एउटा परिधिभित्र बस्नुपर्ने हुन्छ। साथसाथै त्यही हो, मुखियाजी हाम्रो सोझो हुनुहुन्छ, होइन, अब मिलनसार हुनुहुन्छ, अब भर्खरकै नवयुवक हुनुहुन्छ, केही गर्छौँ भन्ने उसले आउनु भएको छ, होइन, जितेर। अब त्यस्तै छ, मिलिजुली काम गरिरहेछौँ, जनतालाई खुसी नै छौँ, जनताहरूलाई चाहिने कुरोहरू सबै दिइराखेकै छौँ, वडाले दिने सेवाहरू। अब जनताको कामहरू त तपाईँको के छ भनेदेखि हामीले जनताको काम जनता आउने 10 मिनटभित्रमा हामीले काम गरेर दिने गरेछौँ। अब यहाँहरूले पनि अब सोध्नु भएको होला, जनताहरूलाई सोधेर पनि पत्ता लगाउन सक्नुहुन्छ। हामीले 10 मिनटदेखि आधी घन्टाभित्र रह्यो कुरो सरजमिन मुचुल्का र कुनै ठाउँमा स्थानीय उसमा बुझ्नुपर्ने, उसको बारेमा केही जान्नुपर्ने छ भने चाहिँ हामीले अब त्यस वडामा गएर थाहै बसोबास भएको उसको ठाउँमा गएर सरजमिन मुचुल्का बुझेर वास्तविक त्यो मान्छेको के छ छैन, त्यो मान्छे हो होइन भन्ने हिसाबले हामीले त्यो सरजमिन मुचुल्का गरेर चाहिँ हाम्रो सरजमिन मुचुल्का गर्नलाई चाहिँ हामीलाई 72 घन्टाको समय दिइएको छ, होइन। त्यही पनि हामीले 72 घन्टा कसैको नराखिकन 24 घन्टाभित्र हामी एक दिन चाहिँ हामी आफ्नो बुझेर उहाँको काम समयमै गरिदिने गरेछौँ।
वडा नम्बर 3 मा जनप्रतिनिधि आएसँगै विकास निर्माणको कामले गतिलो फड्को मारेको नगरपालिकाकी उपप्रमुख सीतादेवी माझी बताउनुहुन्छ। नगरपालिका तथा वडा नम्बर 3 ले महिला तथा बालबालिकाको क्षेत्रमा समेत धेरै काम गरेको उपप्रमुख माझी बताउनुहुन्छ।
मैले त अब हेर्दाखेरि त पहिलाको तुलना हेरी त अहिले त धेरै आकाश पतालकै फरक भएको जस्तो लाग्छ मेरो मनमा चाहिँ, हैन। अब विपक्षले त भन्दा होला नि, पहिला हाम्रो जहाँ हेर्दाखेरि हिलो हुन्थ्यो बाटो, अहिले हिलो चाहिँ अब पिचै नभए पनि ग्राभेलसम्म त सबै ठाउँमा भएको छ र पनि हामीले ढलान पनि गरेका छौँ।
5 वर्षको कार्यकाल पूरा हुनै लाग्दा वडामा विकास निर्माण र आर्थिक तथा सामाजिक परिवर्तनका क्षेत्रमा धेरै काम भएका छन्। यति हुँदाहुँदै पनि सीमित आर्थिक स्रोत, कोरोना महामारी लगायतका विभिन्न कारणले गर्दा सोचे अनुसार अझै काम गर्न नसकिएको वडाध्यक्ष चन्द्रबहादुर कुशवाहा बताउनुहुन्छ। त्यसैले केही बाँकी र अधुरा काम गर्न वडावासीले चाहेमा अझै एक कार्यकाल वडाध्यक्षका रूपमा काम गर्ने चाहना उहाँमा छ।
म खासै सन्तुष्टि छैन। मैले जुन कुरा सोचेर चुनावमा आएँ, जनतालाई प्रतिबद्धता जनाएको थिएँ, यो 5 वर्षभित्रमा मैले गर्न सकिनँ। किनभने मेरो जे सोच थियो जनतामा चाहिँ म यसरी काम गरेर जनतालाई देखाउँछु, राम्रो काम गरेर म अगाडि बढ्छु। काम त भए, तर यो 5 वर्षमा पुरै काम मैले गर्न सकिनँ। त्यसकारण मैले गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छ। त्यसकारण म पुरै सन्तुष्टि छैन। अब अझै आउने एक कार्यकाल जुन अब बाँकी धेरै छैन, अझै पनि मलाई एक कार्यकाल अझै चुनाव जितेर चाहिँ आउनु पाए, जनताको काम गर्नु पाए भन्ने चाहिँ एउटा मलाई आशा छ। र आउँदो कार्यकाल पनि यहाँका यो 3 नम्बर वडाका आम समुदाय सबैजनाले, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले फेरि पनि काम गरेको छ, काम गर्ने मान्छेलाई ल्याउनु पर्छ भन्ने उहाँहरूप्रति सहानुभूति छ भने फेरि पनि म अर्को कार्यकाल पनि आउन सक्छु र अर्को कार्यकाल आयो भने बल्ल मेरो मनमा लागेका कुराहरू, मेरो जुन मनले चाहिँ चाहेका कुराहरू, मैले गर्नु बाँकी रहेका कुराहरू गरिसकेपछि मात्र मेरो सन्तुष्ट, मेरो चाहिँ एउटा मैले मेरो मनमा भएका कुराहरू चाहिँ बल्ल पुग्यो भन्ने एउटा हुन्छ। स्थानीय सन्तुष्टि छ छैन मैले भन्दा पनि मेरो अगाडि त सबैले होइन ठिक छ त भनि नै हाल्छन्। मेरो अगाडि सबैले ठिक छ, राम्रो छ, गर्नु भएको छ त भनि नै हाल्छन्। तर उहाँहरू सन्तुष्ट छ छैन भन्ने कुरा त अब उहाँहरूलाई नै थाहा होला। तर पनि मलाई के लाग्छ भने यदि सन्तुष्ट नभएको भए आज 5 वर्ष बित्न लागे मेरो वडामा त्यस्ता खालका कुनै किसिमका गुनासाहरू छैन। त्यो नभएको कारणले मैले पनि के बुझ्नु पर्यो भने मबाट वडावासीहरू सन्तुष्टि छ।
चन्द्रबहादुर कुशवाहा जनप्रतिनिधिको रूपमा वडा नम्बर 3 को वडाध्यक्ष भएर आइसकेपछि गाउँमा धेरै विकास भएको स्थानीयहरू बताउँछन्। विगतको तुलनामा यो वडामा 4 वर्षको अवधिमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा धेरै काम भएका छन्। नागरिकहरूले विगतको भन्दा अहिले धेरै सुविधा पाएका छन्, जसले गर्दा स्थानीय समुदाय खुसी व्यक्त गर्छन्।
नाजुक अवस्था थियो, हिलो गदर छलिएर हिँड्नुपर्ने क्याच क्याच थियो, यस्तो अवस्था पहिलेको थियो। अहिले त एक हिसाबले हामी जङ्गलीवासीलाई चाहिँ स्वर्ग छ। यहाँबाट रोडसम्म सुक्खा हिँड्न पायौँ, अझै उताबाट पिच भएर आउँदैछ, यता पनि आउला कि भन्ने आशाकारमा छौँ। अझ पनि उहाँलाई अगाडि बढाउँ, अझै योभन्दा तीव्र गतिमा चाहिँ विकास दिनुहुन्छ कि भन्ने आशाकारमा छौँ।
त्यो बेलामा जनप्रतिनिधि नहुँदाखेरि हामीहरूको चाहिँ नि यहाँ जे जति पहिला थियो, हाम्रो यहाँ चाहिँ साह्रै नै चाहिँ नि रोड विकास भनेको हाम्रो थिएन। रात दिन चाहिँ सबै व्यक्तिहरू यहाँ चाहिँ नि हिलोमा चाहिँ डुबेर हिँड्नु पर्थ्यो। अहिले यो जनप्रतिनिधि चाहिँ आएर हामीहरूको टोल गाउँ यो चाहिँ नि बाटोघाटो सबै चाहिँ नि सुविधा चाहिँ अहिले चाहिँ राम्रो भएको छ।
हामीहरू यहाँ हेर्दाखेरि 3 नम्बरमा अब नगरपालिकाको हिसाबमा भन्दा सबभन्दा ठुलो वार्ड छ। अनि यहाँ विकासको क्रम पनि हाम्रो 3 नम्बरका मुखियाज्यूले धेरै गरेका छन्। अनि एउटा जग्गा समस्या पनि थियो, त्यो जग्गा समस्यामा पनि उहाँले अहम भूमिका खेलेर जनतालाई अहिले फारम भर्ने लागत सङ्कलन हुने कामसम्म उहाँले गर्नुभएछ। यसकारण हाम्रो मुखिया यहाँ धेरै काम गरेका छन्, हाम्रा 3 नम्बरका मुखिया चन्द्रबहादुर कुशवाहाजीले।
पहिला धेरै खराब थियो, राम्रो थिएन बाटो, हिलो थियो, खाल्डो थियो, हिँड्न तकलिफ हुन्थ्यो। अहिले जे होस् विकास भइरहेछ, बाटोघाटो राम्रो बनिरहेछ।
करिब 2 दशक लामो अवधि जनप्रतिनिधिविहीन बनेका स्थानीय तहमा जनप्रतिनिधिको आगमन भएको पनि झन्डै 5 वर्षको अवधि बित्नै लागेको छ। जनप्रतिनिधिको आगमनले स्थानीय समुदायका विकासप्रतिको चाहना र स्थानीय आवश्यकता अनुसार उल्लेख्य कामहरू समेत भएका छन्। अहिले स्थानीय तहमा देखिने यी र यस्ता उपलब्धि चन्द्रबहादुर कुशवाहा जस्ता अनुभवी र नागरिकको सेवामा प्रतिबद्ध व्यक्ति जनप्रतिनिधिका रूपमा आउँदाको परिणाम हो भन्दा फरक पर्दैन। त्यसैले भोलिका दिनमा समेत जनप्रतिनिधि चयन गर्ने सवालमा स्थानीय नागरिकले यस्ता कुरामा ध्यान दिनु आवश्यक छ। तब मात्र स्थानीय समुदायले आफूले चाहेको जस्तै परिवर्तन भेट्टाउन सक्छन्।